के छ अब सम्भव होला त यो गाडी निकाल्नको लागि?
सम्भव नभए म जाँदै जान्न। एक महिना लाग्यो भने म यहीँ बस्छु।
यहीँ बस्नुहुन्छ?
हजुर। हार खाएको छैन। हार खाने भए म अब 2-3 दिन मात्रै हेर्छु भन्थेन नि त। एक महिना लाग्यो भने पनि म गरेर जान्छु भन्ने मेरो ऊ भयो नि त। उपकरणको कारणले मलाई दुःख दिएको होइन। उपकरण अब भनेको जस्तो अब सबै सम्पूर्ण चिज भएको मान्छे त होइन म नि। लगभग अहिलेसम्म त एक बित्ता माथि उठिसक्यो तलको भाग होइन। पानी त बढ्दै गएछ, त्यहीँ हेर्दाखेरि पनि थाहा हुन्छ, तपाईँहरूले पनि देख्नुभएछ पानी उभानो फलाम कति माथि आयो त भनेर तपाईँहरूलाई पनि थाहा हुन्छ क्या त्यो कुरा। हार खाएको छैन। हार खाने भए म अब 2-3 दिन मात्रै हेर्छु भन्थेन नि त। एक महिना लाग्यो भने पनि म गरेर जान्छु भन्ने मेरो ऊ भयो नि त। उपकरणको कारणले मलाई दुःख दिएको होइन। उपकरण अब भनेको जस्तो अब सबै सम्पूर्ण चिज भएको मान्छे त होइन म नि होइन। तर कहिले कस्तो ठाउँमा गाडी हुन्छ, कहिले कस्तो ठाउँमा हुन्छ, कहिले 2 दिन भनेको ठाउँमा एकै दिन पनि निस्केको रेकर्ड छ। अब यो मेरो भिडियो हेर्ने सरहरूलाई पनि थाहा छ कि यो कुरा। मेरो प्रयास जारी छँदैछ, हजुरहरूले देखिरहनु भएको छ होइन। अब प्रयास गरिरहने हो, सफल चाहिँ गरेरै छाड्ने हो।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
टायर कान्छा दाई, आज दिनभरिको अपडेट सुनाउनुहोस् त सिमलतालबाट।
हजुर। आजको काम भनेको अब तपाईँको लगभग एक बित्ता माथि उठिसक्यो। हजुर। अब हामीलाई पनि यो उपकरणले नै ट्याम खाइरहेछ कि। अब यता फाउन्डेसन मिलाएँ, यता गरेँ उता गरेँ, मिल्दै मिलिरहेको छैन। अब पानीमा फाउन्डेसन गर्दाखेरि अलिकति कुनै मिस्त्रीहरूलाई पनि यो गाह्रो चाहिँ हुन्छ, मलाई मात्रै होइन।
तर तपाईँले त 5 दिनको समय माग्नु भएको थियो, आज 5 दिन पुरा भयो।
हजुर हजुर। अब बिहान जुन ब्लक बनाएको उपकरण भाँचियो, त्यसले गर्दाखेरि पनि हामीलाई लस भयो कि। मैले हिजै अब उपकरणले साथ दिन्न भनेर मैले साथीहरूलाई भन्दा साथ दिन्छ भन्नुभयो। अब गर्दा गल्ती भइहाल्छ मान्छेसँग।
ठिक छ, अब भोलिको काम के के हुन्छ?
भोलि यही मात्रै हो, यो जग लाउने उठाउने। लगभग अहिलेसम्म त एक बित्ता माथि उठिसक्यो तलको भाग होइन। पानी त बढ्दै गएछ, त्यहीँ हेर्दाखेरि पनि थाहा हुन्छ, तपाईँहरूले पनि देख्नुभएछ पानी उभानो फलाम कति माथि आयो त भनेर तपाईँहरूलाई पनि थाहा हुन्छ क्या त्यो कुरा। मैले मिडियालाई पनि देखाइरहेको छु, आयो कि आएन भनेर यो यहाँ हेरेपछि थाहा हुन्छ। हजुर।
के छ अब सम्भव होला त यो गाडी निकाल्नको लागि?
सम्भव नभए म जाँदै जान्न। एक महिना लाग्यो भने म यहीँ बस्छु।
यहीँ बस्नुहुन्छ?
हजुर।
गाडी झिकेर मात्रै निस्किनुहुन्छ।
हजुर। अब आर्मी पुलिस सशस्त्रले साथ दिइरहनु भएको छ। आज कम आयो भनेर मैले मन दुखाएको पनि छैन, तर एकदम सहयोग गरिरहनु भएको छ। अब यहाँ 5-6 जना 8-9 जना भयो भने मलाई सहयोग इनफ पुगिरहेछ।
पुग्छ त्यति भए।
हजुर। अस्तिको जस्तो अब 50-60-70 जना मलाई अब चाहिन्न होला, चाहिएको पनि छैन। अब यहाँ त 4 जनाको काम छ, यो उचाल्ने त्यो उता लानेको लागि मात्रै सहयोग हो मलाई अब चाहिने।
तर टायर कान्छा दाइले को काम धेरै ठाउँमा हेरेका दर्शकहरूले भन्दैछन् कि जसरी पनि टायर कान्छा निकालेर छाड्छन् भनेर पनि उनीहरूले पनि भनिरहेका छन्।
हजुर हजुर हजुर। अब उहाँलाई पनि भन्ने सरहरूलाई पनि धेरै धन्यवाद छ मेरो तर्फबाट होइन। अरू म त के दिन सक्छु र धन्यवाद भन्दा अब यस्तो खोलाको तिरमा होइन, म धन्यवाद चाहिँ मुरी मुरी दिन्छु उहाँलाई। किन भन्दा मैले अब गर्नै पर्छ, मैले बोलिसकेँ एक महिना 5 दिन भनेको। अब हिजो अस्ति पनि त्यस्तै काम खासै त्यति फास्ट चलेको जस्तो मलाई पनि लागेको छैन। किन भन्दा उपकरणले गर्दाखेरि पनि हिजो अब बिहान जग लिन यहाँ जाने, यहाँ नजिक होइन, अब रौली जानु पऱ्यो, ल्याउँदा असुविधा भयो, रात पऱ्यो, राति अब त्यो काट्ने चोट लाग्ने काम हो, लाइट छैन होइन।
त्यो कारणले गर्दा बिहान त गर्दै गऱ्यो।
तर टायर कान्छा दाइले हार खाइसकेको हो कि पनि भन्छन् नि त,
होइन होइन होइन, हार खाएको छैन। हार खाने भए म अब 2-3 दिन मात्रै हेर्छु भन्थेन नि त। 1 महिना लाग्यो भने पनि म गरेर जान्छु भन्ने मेरो ऊ भयो नि त। उपकरणको कारणले मलाई दुःख दिएको होइन। उपकरण अब भनेको जस्तो अब सबै सम्पूर्ण चिज भएको मान्छे त होइन म नि, होइन। तर कहिले कस्तो ठाउँमा गाडी हुन्छ, कहिले कस्तो ठाउँमा हुन्छ, कहिले 2 दिन भनेको ठाउँमा एकै दिन पनि निस्केको रेकर्ड छ। अब यो मेरो भिडियो हेर्ने सरहरूलाई पनि थाहा छ कि यो कुरा। तपाईँको गाडीवाला बाह्र लिएर खलासीसम्मको दुनियाँले मलाई चिन्छ पहिल्यैदेखि। अहिले झन् अब यसरी हालेको हालै छ होइन, दुनियाँले चिन्छ, गरेरै छाड्नुपर्छ मेरो काम।
गरेर छाड्नुहुन्छ।
हजुर, यसको लागि म ढुक्क छु। म हरेस खाएको छैन, हरेस खानुहुन्न। सबै काम सजिलै त हुँदैन नि। मैले तपाईँलाई भने, मैले त्यहाँ बङ्कर उठाएँ एकै दिनमा होइन, त्यहाँबाट मलाई 2 लाख आयो। तपाईँलाई पनि मैले देखाइदिएँ मेरो मेसेज इन्डियाबाट हालिदिएको होइन। त्यस्तो हुन्छ, सबै ठाउँमा नाफै खोजेर पनि हुन्न, सबै ठाउँमा सजिलो काम पाउँछ भन्ने कुरा पनि हुँदैन।
एउटा अनुभव पनि लिन पाउनु भएको छ होइन।
हजुर हजुर हजुर
अब यस्तो नेपालमा यस्तो किसिमको प्रविधिबाट सवारी साधनहरू निकालेको थिएन, यो पहिलो पनि होला सायद।
हजुर। यो पुरेको चाहिँ पहिलोचोटि हो।
हो।
माथि देखेको चाहिँ मैले कति झिकेँ त्यो म अनुगिन्ती नै हो, मैले भनिसकेँ। त्यो फोटो हेर्ने हो भने अब डमोली नै फोटो हेर्नको लागि डमोली जानुपर्छ होइन। पहिलादेखिको पानीमा गडेको एक्सकाभेटरहरू अनि गाडीहरू, त्यो जमानामा के मोबाइलको यस्तो थिँदै नहुँदा पनि खोला पौडी खेलेर गएर गाडी बाँध्नेछौँ क्या हामीले। मैले भन्नेले गफ भन्छ, यो भिडियो हेर्ने साहुजीहरूलाई सबैलाई थाहा छ। अब भिडियो
अब के भन्नुहुन्छ? हामी अन्तिम अन्तिममा पनि छौँ,
अब अरू के, अब मेरो प्रयास जारी छँदैछ, हजुरहरूले देखिरहनु भएको छ होइन। अब प्रयास गरिरहने हो, सफल चाहिँ गरेरै छाड्ने हो।
सफल भएरै छाड्ने हो।
हजुर।
हस्, धन्यवाद।
अब भोलि अब घाम लागेपछि हामीहरू त्यो भित्र कति खाली भयो त तल, भोलि म आफै गएर हेर्छु घाम लागेपछि। जाडोमा त अलि सकिन्न होला, बिहानैमा त दिउँसोमा घाम लाग्यो भने तपाईँहरूलाई म देखाइदिन्छु।
भोलि निस्किन्छ होला जस्तो लाग्यो अलिअलि।
जग यतापट्टि भाग खुस्किएको होइन नि, यतापट्टि भाग खुस्किएको हो।
त्यताको हो अघि सोचेको त।
हिजो राखिएको काठ भाँची बिचबाट भागबाट भाँचिसके पछाडि अहिले अर्को काठ ल्याएर यो बस निकाल्नको लागि, यो अगाडिपट्टिको भाग माथि उचाल्नको लागि अब यो बस 2 घन्टामा थाहा हुन्छ आज। दर्शक महानुभावहरू, हाम्रो लाइभलाई सक्दो सेयर पनि गर्दै जानुहोला। हामी प्रत्यक्ष प्रसारणमा जुटिरहेका देखाइरहेका छौँ तपाईँहरूमाझ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्दै जानुहोला। यसरी यो बसलाई निकाल्नको लागि आज 8औं दिनको काम कार्य भइरहेको छ।
यसरी तल जग लगाएर।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाए।